यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। गुजरातको अहमदाबादमा अन्तर्राष्ट्रिय हवाई अड्डामा भीषण विमान दुर्घटना। एयर इन्डियाको विमान लन्डनका लागि उडान भर्ने बित्तिकै दुर्घटनाग्रस्त भयो। प्रधानमन्त्री नरेन्द्र मोदीले उड्डयन मन्त्रीसित कुरा गर्नुभयो। ब्रिटेनका 52 र पोर्चुगलका 6 सहित अन्य भारतीय नागरिक सवार थिए। प्रधानमन्त्री मोदीले भारतका युवा नवोन्मेषकहरूको प्रशंसा गर्नुभएको छ। अमेरिकामा अवैध आव्रजकहरूको आन्दोलनको मध्यनजर राष्ट्रपति डोनाल्ड ट्रम्पले पश्चिम एसियाबाट आफ्ना अनावश्यक कर्मीहरूलाई फिर्ता बोलाउन थाल्नु भएको छ। ब्रिटेनका प्रधानमन्त्रीले बंगलादेशको सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुससित अपदस्थ प्रधानमन्त्री शेख हसिनाले गमन गरेको मुद्दामा भेट गर्ने अनुरोधलाई स्वीकार गर्नुभएको छ र केन्द्रीय मन्त्री किरण रिजिजुले आज दिल्लीको रामघाटमा लोक सम्वर्धन पर्वको उद्घाटन गर्नुभयो। अब समाचार विस्तारमा। गुजरातमा अहमदाबादको सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय हवाई अड्डामा आज दिउँसो भीषण विमान दुर्घटना। विमानमा 10 चालक दलका सदस्यसहित 242 मन्त्रीहरू सवार थिए। डीजीसीएले विमान दुर्घटना भएको तथा यसमा 242 जना सवार रहेको पुष्टि गरेको छ। राहत तथा बचाउ कार्य जारी छ। एनडीआरएफ र का 4 टीमलाई राहत र बचाउ कार्यका लागि खटाइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय उड्डयन मन्त्रीसित कुरा गरी स्थितिको जानकारी लिनुभएको छ। प्राप्त ताजा जानकारी अनुसार एयर इन्डियाको उडान संख्या AI 171 अहमदाबादबाट लन्डनको लागि उडान भरेको थियो। अहमदाबादबाट हवाई अड्डादेखि उडान भर्ने बित्तिकै यो विमान दुर्घटनाग्रस्त भयो। गुजरातका मुख्यमन्त्री भूपेन्द्र भाइ पटेलले यस दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै सो विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपानी पनि रहेको बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले मुख्यमन्त्रीसित फोनमा कुरा गरी दुर्घटनाको जानकारी लिनुभएको छ तथा हरसम्भव सहयोगको वाचा गर्नुभएको छ। ताजा समाचार अनुसार हवाई अड्डामा सबै सेवाहरूलाई बन्द गरिएको छ तथा राहत र बचाउ कार्य युद्धस्तरमा चलाइँदैछ। यो विमानमा ब्रिटेनका 52 नागरिक सवार रहेको पुष्टि गरिएको छ। पोर्टुगलका 6 नागरिक पनि सवार थिए भनी बताइएको छ। प्राप्त ताजा समाचार अनुसार घाइतेहरूलाई स्थानीय अस्पतालहरूमा लगिएको छ। हवाई अड्डामा रहेको अग्निशमन विभाग तथा सरकारका अग्निशमन दलले तत्काल कार्यवाही गर्दै विमानमा लागेको आगोलाई नियन्त्रण गर्ने सकभर प्रयास गरिरहेको छ। गृहमन्त्री अहमदाबादका लागि रवाना हुनुभएको छ। विमानमा 169 भारतीय नागरिक सवार रहेको सम्भावना छ। केन्द्रीय उड्डयन मन्त्री श्री राममोहन नायडू अहमदाबाद पुग्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रलाई आत्मनिर्भरतातर्फ लिएर जाने र तकनिकलाई उन्नत बनाउनमा महत्वपूर्ण भूमिका खेल्ने भारतका युवा नवोन्मेषकहरूको सराहना गर्नुभएको छ। डिजिटल इन्डियाले युवाहरूलाई नवाचारको लाभ उठाउन सक्षम बनाएको छ, जसले गर्दा विगत 11 वर्षमा भारतको स्थिति वैश्विक प्रौद्योगिकीमा महाशक्तिको रूपमा बलियो भएको छ। सोसियल मिडिया एक्स मार्फत माई जीओभी इन्डियामा पोस्टमा श्री मोदीले प्रौद्योगिकीको शक्तिको लाभ उठाउनाले मानिसहरूलाई अनेकौं फाइदाहरू भएको छ भन्नुभयो। डिजिटल इन्डिया पहलले प्रौद्योगिकीलाई सशक्तिकरण गर्ने अवसरहरू प्रदान गर्ने र प्रत्येक नागरिकको लागि शासनलाई अझ पहुँचयोग्य र पारदर्शी बनाउने उपकरणमा परिणत गरेको छ। उहाँले अझ भन्नुभयो, सेवाहरूमा पहुँच र पारदर्शितामा ठूलो वृद्धि भएको छ र प्रौद्योगिकी गरिबभन्दा गरिबको जीवनलाई सशक्त बनाउने उपकरण बनेको छ। अमेरिकाले बढ्दो क्षेत्रीय तनावको कारण पश्चिम एसियाको कैयौं स्थानहरूबाट अनावश्यक कर्मीहरूलाई फिर्ता बोलाउन सुरु गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले भयावह स्थिति हुन सक्ने कुरालाई ध्यानमा राख्दै उनीहरूलाई हटाइएको बताउनु भएको छ। श्री ट्रम्पले भन्नुभयो, हाम्रो सैन्य बल अनि उनीहरूको परिवारको सुरक्षा अमेरिकी सरकारको सर्वोच्च प्राथमिकता हो। आज विश्व बाल श्रम निषेध दिवस हो। बाल बालिकामाथि हुने शोषण रोक्न अनि बाल श्रमलाई समाप्त गर्ने उद्देश्यले यस वर्षका प्रयासहरूमा तीव्रता ल्याउने लक्ष्य राखिएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन तथा संयुक्त राष्ट्र बाल कोषबाट हिजो जारी रिपोर्ट अनुसार वर्ष 2024मा लगभग 13 करोड़ 80 लाख बाल श्रमिक थिए। यसमा लगभग 5 करोड़ 40 लाख बाल श्रमिकहरूलाई यस्ता जटिल कामहरूमा लगाइएको थियो जो उनीहरूको स्वास्थ्य, सुरक्षा र विकासको प्रतिकूल थियो।
केन्द्रीय आयुष मन्त्री प्रतापराव जाधवले भारत अनि विश्वस्तरमा योगलाई एक परिवर्तनकारी स्वस्थ अभ्यासको रूपमा बढ़ावा दिनमा मोदी सरकारको निरन्तर प्रयासहरूमा प्रकाश पार्नुभयो। आकाशवाणी समाचारसितको अन्तर्वार्तामा आयुष मन्त्रीले पछिल्लो 11 वर्षमा केन्द्र सरकारको उपलब्धिको बारे बताउनुभयो, जसमा वर्ष 2014मा आयुष मन्त्रालयको निर्माणदेखि लिएर विश्वमा अन्तर्राष्ट्रिय योग दिवस मनाउने भारतको महत्वपूर्ण पहल पनि सामेल छ। यो विशेष भेटवार्ता आज राति 9:30 100.1 आकाशवाणी एफएम गोल्ड च्यानल साथै सम्पूर्ण आकाशवाणी नेटवर्कमा प्रसारण गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। भारत अनि फ्रान्समाझ संयुक्त सैन्य अभ्यास शक्ति 2025 को आठौं संस्करण 18 जुनदेखि 1 जुलाईसम्म फ्रान्सको ला कवेलरीमा आयोजन गरिनेछ। अभ्यासको उद्देश्य दुवै पक्षको संयुक्त सैन्य क्षमतालाई बढाउनु हो, जसमा उपपारम्परिक परिदृश्यमा बहुक्षेत्रीय सञ्चालन गर्न सकियोस्। भारतीय सेनाले सोसियल मिडिया पोस्टमा भनेको छ, संयुक्त अभ्यासले दुवै देशका सेनाहरूमाझ अन्तर सञ्चालन, सौहार्द अनि सौहार्द विकास गर्नमा सहायता पुग्नेछ। ब्रिटेनको दैनिक समाचार पत्र फाइनेन्सियल टाइम्सको रिपोर्ट अनुसार प्रधानमन्त्री किर स्टामरले शेख हसिनाको अपदस्थ सरकारद्वारा गबन गरिएको अरबौं डलरको वसुलीको प्रयासहरूको लागि समर्थन जुटाउने उद्देश्यले बंगलादेश सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुसको लण्डनमा भेट गर्ने अनुरोध अस्वीकार गर्नुभएको छ। अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजुले आज नयाँ दिल्लीको राजघाटमा लोक सम्वर्धन पर्वको उद्घाटन गर्नुभयो। यस कार्यक्रममा सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयास अन्तर्गत सरकारका प्रमुख योजना, कार्यक्रम र उपलब्धिहरू प्रदर्शित गरिनेछ। यसमा अल्पसंख्यक समुदायहरू, विशेष गरी कारीगर र परम्परागत शिल्पकारहरूको आर्थिक सशक्तिकरणको दिशामा सरकारको निरन्तर प्रयासहरूबारे पनि छलफल गरिनेछ। संवाददाताहरूसितको कुराकानीमा श्री रिजिजुले गाउँका श्रमिकहरूमा धेरै प्रतिभा रहेको र उनीहरूको हस्तनिर्मित कलालाई बजारसम्म पुर्याउनका लागि एउटा मञ्च तयार गरिएको बताउनुभयो।
लोक संवर्धन पर्व बहुत ही महत्वपूर्ण कार्यक्रम है। हमारे गांव में जो कारीगर होते हैं, जो हुनर है, उनका सामान, उनका बनाया हुआ प्रोडक्ट्स मार्केट में लेकर आने के लिए ये प्लेटफॉर्म क्रिएट किया गया है। हमारा देश के कोने कोने में अलग अलग बहुत विशेष चीजें बनाते हैं।
वित्त मन्त्रालयले यूपीआई लेनदेनमा मर्चेन्ट डिस्काउन्ट रेट MDR लगाउने सम्बन्धमा गरिएका सबै दावीहरू आधारहीन र भ्रामक भएको स्पष्ट पारेको छ। मन्त्रालयले भनेको छ, सरकारले यूपीआई मार्फत डिजिटल भुक्तानीलाई प्रोत्साहन दिन प्रतिबद्ध छ। 21 जुन अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा बिहान 6:30 देखि 7:40 सम्म सामान्य योग प्रोटोकलमाथि आधारित 1 लाख भन्दा धेर योग कार्यक्रम एकसाथ आयोजन गरिनेछ। यस वर्षको थीम एक पृथ्वी एक स्वस्थ रहेको छ। नयाँ दिल्लीमा संवाददाताहरूलाई सम्बोधन गर्नुहुँदै आयुष मन्त्री प्रतापराव जाधवले मुख्य कार्यक्रम आन्ध्र प्रदेशको विशाखापत्तनममा आयोजित हुने बताउनुभयो। यस कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भाग लिनुहुनेछ। भारतीय जनता पार्टीले बंगलादेशमा रविन्द्रनाथ टैगोरको पैतृक गृहमा भएको हमलाको घटनाको निन्दा गर्दै यसलाई हिंसाको पूर्व नियोजित कार्यवाही भनेको छ। आज नयाँ दिल्लीमा संवाददाताहरूलाई जानकारी दिनुहुँदै पार्टी प्रवक्ता सम्बित पात्राले भन्नुभयो, गुरुदेव रविन्द्रनाथ टैगोर साधारण व्यक्ति हुनुहुन्न थियो, तर उहाँको विश्वमा एक प्रसिद्ध व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले यस्तो अन्तर्राष्ट्रिय संग्रहालयलाई संरक्षित नगरिनु अस्वीकार्य रहेको बताउनुभयो। उहाँले भन्नुभयो, बंगलादेशको अन्तरिम सरकारले हालसम्म कुनै कारवाही नगरिनु अनुचित हो। मौसम विभागले दिल्ली अनि पंजाबका केही स्थानमा लूको लागि रेड अलर्ट जारी गरेको छ। जम्मू कश्मीर, हरियाणा, चण्डीगढ, दिल्ली अनि पंजाबमा यस महिनाको 14 तारिकसम्म भीषण लूको स्थिति बनिरहनेछ। यसको साथै आज मध्य प्रदेशको 12 जिल्लामा पनि लूको अरेन्ज अलर्ट जारी गरिएको छ। राज्यमा 15 जुनदेखि मनसुन आउने सम्भावना रहेको छ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। गुजरातको अहमदाबाद अन्तर्राष्ट्रिय हवाई अड्डामा भीषण विमान दुर्घटना। एयर इन्डियाको विमान लन्डनका लागि उडान भर्ने बित्तिकै दुर्घटनाग्रस्त भयो। प्रधानमन्त्री नरेन्द्र मोदीले उड्डयन मन्त्रीसित कुराकानी गर्नुभयो। ब्रिटेनका 52 र पोर्चुगलका 6 सहित अन्य भारतीय नागरिक सवार थिए।
प्रधानमन्त्री मोदीले भारतका युवा नवोन्मेषकको प्रशंसा गर्नुभएको छ। अमेरिकामा अवैध अव्रजकहरूको आन्दोलनको मध्यनजर राष्ट्रपति डोनाल्ड ट्रम्पले पश्चिम एसियाबाट आफ्ना अनावश्यक कर्मीहरूलाई फिर्ता बोलाउन थालेको छ। ब्रिटेनका प्रधानमन्त्रीले बंगलादेश सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुससित अपदस्थ प्रधानमन्त्री शेख हसिनाले गमन गरेको मुद्दामा भेट गर्ने अनुरोधलाई अस्वीकार गर्नुभएको छ। र केन्द्रीय मन्त्री किरण रिजिजुले आज दिल्लीको राजघाटमा लोक सम्वर्धन पर्वको उद्घाटन गर्नुभयो। समाचार पूरा भयो। समाचारको अर्को श्रृंखला लिएर 6 बजे पुनः उपस्थित हुनेछौँ।